कहिले सोच्नु भएको छ, सरकारी अड्डामा काम गर्ने कर्मचारीहरू आखिर कसरी छानिन्छन् होला? उनीहरूको नियुक्ति योग्यताले हुन्छ कि पहुँचले? ल आउनुहोस्, आज हामी नेपालको संविधान भित्रै लुकेको एउटा यस्तो प्रणालीको चिरफार गरौँ जसले देशको प्रशासनलाई निष्पक्ष र सक्षम बनाउने वाचा गर्छ। हो, अब सबैभन्दा ठूलो प्रश्न यही हो, कुनै पनि देशले कसरी यो सुनिश्चित गर्छ कि सरकारी जागिरमा भनुसुन वा नातावाद कृपावाद चल्दैन, बरु सबैभन्दा योग्य व्यक्तिले नै मौका पाउँछ? हो, यही एउटा गम्भीर प्रश्नको जवाफ हो लोकसेवा आयोग। लोकसेवा आयोगलाई एकदमै सरल भाषामा बुझाउन, यो भनेको पुरै देशको एउटा मानव संसाधन विभाग अर्थात् एचआर डिपार्टमेन्ट जस्तै हो। यसको एउटै मुख्य काम छ, सरकारी सेवाको ढोकामा एकदमै निष्पक्ष भएर पहरेदारी गर्ने। त्यसो भए यो ढोकाका पहरेदारहरू अर्थात् आयुक्तहरू को हुन् त? अब यो आयोग कसरी बन्छ र यसमा को को कस्ता मान्छेहरू हुन्छन्, आउनुहोस् यसलाई अलि नजिकबाट हेरौँ। नेपालको लोकसेवा आयोगको बनावट एकदमै छरितो तर शक्तिशाली छ। यसमा जम्मा जम्मी 5 जना हुन्छन्, एकजना अध्यक्ष र अरू 4 जना सदस्य। सोच्नुहोस् त, देशको पुरै सरकारी प्रशासनलाई निष्पक्ष बनाउने जिम्मा यी केवल 5 जनाको काँधमा हुन्छ। तर यहाँ एउटा गजबको सन्तुलन मिलाइएको छ। संविधानले के भन्छ भने आयोगका आधा सदस्यहरू कम्तीमा 20 वर्ष सरकारी सेवामै बिताएर आएका अनुभवी हुनुपर्छ अनि बाँकी आधा चाहिँ विज्ञान, कानून, कला वा अन्य कुनै विशेषज्ञता हासिल गरेका बाहिरी क्षेत्रका प्रतिष्ठित व्यक्ति हुनुपर्छ। यसले के गर्छ भने सरकारी अनुभव र बाहिरी संसारको विज्ञतालाई एकै ठाउँमा ल्याउँछ। होइन, जो पायो त्यही यो पदमा पुग्न सक्दैन। यसका लागि त एकदमै कडा मापदण्डहरू छन्। उम्मेद्वारले कम्तीमा स्नातकोत्तर यानि मास्टर्स डिग्री गरेको हुनै पर्यो, 45 वर्ष उमेर पुगेको हुनु पर्यो र सबैभन्दा महत्त्वपूर्ण कुरा, नियुक्ति हुँदा कुनै पनि राजनीतिक पार्टीको सदस्य हुनु भएन अनि उच्च नैतिक चरित्र त अनिवार्य नै भइहाल्यो। यी सबैको सार के हो? शिक्षा, परिपक्वता, निष्पक्षता र इमान्दारी। ल, अब यी निर्णायक वा रेफ्रीहरूलाई बाँध्ने नियमहरू के के छन् त? आखिर यी नियमहरू उनीहरूको स्वतन्त्रता र निष्पक्षता जोगाउनकै लागि बनाइएका हुन्। लोकसेवा आयोगका अध्यक्ष र सदस्यहरूले नियुक्ति भएको मितिदेखि 6 वर्षसम्म काम गर्न पाउँछन्। उनीहरूको पदावधि 6 वर्षको हुन्छ। तर यहाँ एउटा एकदमै रोचक नियम छ, हेर्नुहोस् है। एकपटक 6 वर्ष कार्यकाल सकिएपछि कोही पनि त्यही पदमा फेरि नियुक्त हुन पाउँदैन। तर कुनै सदस्यलाई चाहिँ अध्यक्ष पदमा बढुवा गर्न मिल्छ। यो नियम किन राखियो होला? ताकि पदमा बसिरहने लोभमा कसैले पनि आफ्नो निष्पक्षतासँग सम्झौता नगरोस्। अब 6 वर्ष त भनियो, तर के सधैँ 6 वर्ष नै काम गर्न पाइन्छ त? अह, सधैँ त्यस्तो हुँदैन। केही अवस्थाहरूमा पद पहिले नै खाली हुन सक्छ। जस्तै कसैले राष्ट्रपति समक्ष राजीनामा दिएमा, 65 वर्ष उमेर पूरा भएमा वा संसदले महाभियोग लगाएरै हटाएमा। त्यस्तै गम्भीर शारीरिक वा मानसिक अस्वस्थता वा मृत्युले पनि कार्यकाल छुट्याउन सक्छ। यो नियम सायद सबैभन्दा कडा र सबैभन्दा महत्त्वपूर्ण नियम हो। एकपटक लोकसेवा आयोगमा काम गरिसकेपछि त्यो व्यक्तिले भविष्यमा अरू कुनै पनि सरकारी पदमा नियुक्ति पाउन सक्दैन। यो त एउटा एकतर्फी ढोका जस्तै भयो। भित्र पसेपछि बाहिर निस्केर अर्को सरकारी ढोकामा जान नपाइने। यसो गर्दा के हुन्छ भने उनीहरूले आफ्नो कार्यकालमा कसैलाई खुसी पारेर भविष्यको पद सुरक्षित गर्ने लोभ गर्दैनन् र पुरै निष्पक्ष भएर काम गर्न सक्छन्। ल, आयोगमा को र कसरी नियुक्त हुन्छन् भन्ने त बुझियो। अब आयोगको वास्तविक काम के हो त? यसको मुख्य जिम्मेवारी र कर्तव्यहरू के के हुन्, त्यसबारे चर्चा गरौँ। आयोगको सबभन्दा मुख्य काम हो निजामती सेवाका लागि कर्मचारी छान्नु। अब यो निजामती सेवा भनेको के हो त? सरल भाषामा भन्दा सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई छोडेर नेपाल सरकारका अरू लगभग सबै सेवा र पदहरू यसैमा पर्छन्। यही नै आयोगको मुख्य कार्यक्षेत्र हो। आयोगका मुख्य कामहरूलाई हामी केही भागमा बाँड्न सक्छौँ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण काम हो परीक्षा सञ्चालन गरेर सही उम्मेद्वार छान्ने। दोस्रो, कर्मचारीहरूको सेवा शर्त, बढुवा र सरुवा जस्ता विषयमा सरकारलाई सल्लाह दिने। अनि तेस्रो, कुनै कर्मचारीलाई विभागीय कारवाही गर्नु पर्यो भने पनि सरकारले आयोगसँग परामर्श लिनैपर्छ। यसले कर्मचारी प्रशासनमा एउटा सन्तुलन र निष्पक्षता कायम राख्न मद्दत गर्छ। निजामती सेवा मात्र होइन, कुरो यतिमा मात्रै सकिँदैन। आयोगको भूमिका अझै फराकिलो छ। सेना, प्रहरी र सशस्त्र प्रहरी बल जस्ता सुरक्षा निकायहरूको पदपूर्तिका लागि चाहिने लिखित परीक्षा पनि आयोगले नै सञ्चालन गर्छ। यसले के देखाउँछ भने परीक्षा प्रणालीमा आयोगको विशेषज्ञतामाथि देशले कति धेरै विश्वास गरेको छ। अब यो निष्पक्षता र योग्यतामा आधारित मोडलको प्रभाव केन्द्रमा मात्र सीमित छैन, यसलाई त देशभरि नै फैलाउने परिकल्पना गरिएको छ। हो, यो निष्पक्षताको मोडल काठमाडौँमा मात्र सीमित छैन। संविधानले नै हरेक प्रदेशमा आफ्नै प्रदेश लोक सेवा आयोग हुनुपर्छ भनेर किटान गरेको छ। यसको मतलब योग्यता र निष्पक्षताको यो प्रणालीलाई केन्द्रबाट प्रदेशसम्मै पुर्याउने लक्ष्य राखिएको छ, ताकि स्थानीय स्तरमा पनि सरकारी नियुक्तिहरू पारदर्शी र भरपर्दो हुन्। र अन्तमा एउटा महत्त्वपूर्ण प्रश्नमा घोत ल्यौं। सार्वजनिक सेवाको ढोकाको रक्षा गर्ने यस्तो स्वतन्त्र निकायको वास्तविक मूल्य आखिर के होला? यस्ता संस्थाहरूले लोकतन्त्र, सरकारमाथिको हाम्रो विश्वास र देशको समग्र विकासमा कस्तो र कति गहिरो प्रभाव पार्लान्?